नमस्कार। कार्यक्रम देशको संगीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको संगीतमा हामी विशेष गरी नेपाली गीत संगीतको क्षेत्रमा लागेर समाज परिवर्तनमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने कुनै एकजना कलाकार र उहाँको साङ्गीतिक जीवनका बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै अतिथि हुनुहुन्छ जसले आफ्ना गीत मार्फत समाज परिवर्तनमा आफ्नो विशेष योगदान दिनुभएको छ। उहाँ हुनुहुन्छ गायक नारायण परिश्रमी।
मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वाभिमानी सार्वभौम नेपालीको देश, राष्ट्रियता प्राणभन्दा प्यारो मेरो देश, मेरो देश,
विक्रम सम्वत 2022 साल फागुन 19 गते पूर्वी नेपालको झापामा जन्मिनुभएका नारायण परियार परिश्रमी एक चर्चित जनकलाकार हुनुका साथै समर्पित समाजसेवी तथा कुशल राजनीतिकर्मी हुनुहुन्छ।
स्वाभिमानी सार्वभौम राष्ट्रियता प्राणभन्दा प्यारो। पानीले जात सोध्दैन, धरतीले सिमाना कोर्दैन, मानिस बाहेक मानिसको अर्को
11 वर्षको कलिलो उमेरदेखि नै जनवादी गीत गायनमा संलग्न रही आउनुभएका प्रगतिवादी स्रष्टा नारायण परियारले करिब 535 जति गीत रचना गरिसक्नु भएको छ भने उहाँका 5वटा जति गीती एल्बम बजारमा प्रकाशित हुनुका साथै अन्य एक दर्जन गीत रेकर्ड भइसकेका छन्।
पानीले जात अँधेरोमा पनि वीर बाटो भुल्दैनन्, खडेरीमा पनि फुल फुल्न भुल्दैनन्, अँधेरोमा पनि वीर बाटो भुल्दैनन्, खडेरीमा पनि फुल फुल्न भुल्दैनन्।
स्नातकसम्मको औपचारिक शिक्षा हासिल गर्नुभएका प्रगतिशील अभियन्ता नारायणका विभिन्न कथा, कविता, नाटक र लेखहरू समेत प्रकाशित भएका छन्।
सयौँ फुलहरूलाई फुल्न दिनुपर्छ, सिर्जनाका ढोका सबै खुल्न दिनुपर्छ, सिर्जनाका ढोका सबै
उहाँ राष्ट्रिय जनसांस्कृतिक महासंघका सदस्य र कोशी प्रदेश संयोजक समेत हुनुहुन्छ।
सुकुम्बासी रुँदैछन् धरधरी, गरिबको खुसी यो घरबारी, सुकुम्बासी रुँदैछन् धर,
समाजमा रहेका विकृति विसङ्गतिप्रति तीखो व्यङ्ग्य बाण प्रहार गर्दै जनतामाझ चेतनाका आवाजहरू पुर्याउन सफल जनकलाकार नारायण परियार शैक्षिक संस्था मार्फत विपन्न वर्गमा शिक्षाको ज्योति छर्न समेत प्रयासरत हुनुहुन्छ।
गरिबको खुसी यो घरबारी। सरकारले डोजर चलाउँदा सर्वहारा गरिब पनि तरबारी सबै खुसी, बाहरा गरिब पनि तरबारी सबै खुसी।
भीम रावल अम्बेडकर कलाश्री अन्तर्राष्ट्रिय अवार्ड 2013, ILO पजे 16 र 17 अवार्ड, बस्तीपुर कला केन्द्र 2062 जस्ता करिब एक दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय तथा राष्ट्रिय सम्मान तथा पुरस्कार प्राप्त गरिसक्नुभएका जनकलाकार नारायण नेपाली गीत सङ्गीतका उज्ज्वल नक्षत्र हुनुहुन्छ।
देशको निम्ति रगत पोख्ने शहीदलाई सलाम, देशको निम्ति रगत पोख्ने शहीदलाई सलाम, क्रान्तिको बिकुल फुकेर हिँड्ने नेताहरूलाई सलाम।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
यहाँको बाल्यकाल चाहिँ कस्तो माहौलमा बित्यो? यहाँका बाल्यकालका सम्झनाहरू चाहिँ कस्ता छन्?
मेरो बालापनको विषय बडा सङ्घर्षमय जिन्दगी थियो, गरिबीतामा बाँधिएको थियो र स्कुल पढ्नलाई पनि गाह्रो हुन्थ्यो। पातलो स्कुल भएको अवस्थामा गाउँमा खेती किसान गरेर करिबन 2 घन्टाको बाटोमा हिँडेर मैले माध्यमिक तह पढेको हुँ।
गीत सङ्गीतप्रति सानैदेखि रुचि थियो कि यहाँले यो साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु गर्नुभयो?
म एउटा अहिले देखिएको राज्यको जातीय विभेदमा पारिएको समुदायको सदस्य थिएँ र म जतिखेर गाउँमा झोडामा बस्थेँ, झोडामा बस्दाखेरि त्यहाँ पञ्चे बाजा बजाउनु पर्थ्यो। बिहे बटुलो शुभ कार्यहरूमा म त्यहाँ बाजा बोकेर झ्याम्टा, सनाई, दमा, ट्याम्को बजाउनु पर्थ्यो र त्यो बजाउँदा बजाउँदै मलाई सङ्गीततर्फ उन्मुख भयो र प्रगतिशील सङ्गीततर्फ उन्मुख हुनको लागि चाहिँ मलाई केही साथीहरूको प्रेरणा पाएको थिएँ। जतिखेर म प्राथमिक तहमा पढ्दै थिएँ, 7 वर्षको उमेरमा मैले पहिलो स्टेजमा गीत गाएको छु। हामी दुईजना, मसँगै मेरो साथी पनि हुनुहुन्छ, अहिलेको लोकप्रिय लोकगायक पनि हो, जितेन्द्र राई भन्ने। जितेन्द्र राई खोलापारी र म खोलाबारी हाम्रो घर थियो र हामी पहिलोचोटि त्यो प्राविमा स्टेजमा म 11 वर्षको उमेरमा मैले प्रस्तुति दिएँ।
सानो छँदा चाहिँ कस्ता खालका गीतहरू सुन्ने गर्नुहुन्थ्यो? कसका गीतहरू चाहिँ बढी सुन्नुहुन्थ्यो?
गाउँघरमा छाइछिटोको विभेदको पीडा हुन्थ्यो। त्यो पीडाले गर्दाखेरि मलाई कता कता यो प्रगतिशील कलाकार, जनवादी कलाकार ले चाहिँ विभेद गर्दैन भन्ने कुरो सुन्नमा आएको थियो र त्यो बेलामा ती प्रगतिशील कलाकारहरूसँग म जोडिन पुगेँ र उहाँहरूले बडा सुरुवाती दिनमा उहाँहरूले मलाई सिकाउनु भएका गीतहरू, जस्तो त्यो बेलामा यो भियतनाम युद्ध भएको थियो, युद्धताका नजाऊ नजाऊ गोर्खा भर्ती मलाया छाउनीमा पापी मर्यो कुहिरेको देशमा भनेर गीत गाउनुहुन्थ्यो उहाँहरूले। सानोतिनो कार्यक्रममा आज छ कार्यक्रम भन्नुहुन्थ्यो अनि उहाँहरूले सिकाउनुहुन्थ्यो। अनि यो आँसुको सागर बगाउँदै चेलीले सिन्दुर पुछेको भनेर त्यो विधवाको गीत जुन चाहिँ त्यतिखेरको युद्धमा विधवा भएका दिदीबहिनीहरूको पीडाको गीत गाउनुहुन्थ्यो। अनि शम्भु राईले म पीडामा जोडिएको यो जातीय मानिस छुत अछुत हुन्छ म भन्दै भन्दिनँ भन्ने गीत उहाँले सुनाउनु भयो। अनि बडा ओहो, यो समुदायसँग म हिँड्न पाए राम्रो हुन्थ्यो, गीत गाउन पाए राम्रो हुन्थ्यो भनेर म सानैदेखि मादल बजाउन जान्ने, त्यो बेलाको गाउँघरको जान्ने भएको हुनाले गाइयो, बजाउन थालेँ, गाउन थालेँ र प्रगतिशीलतर्फ त्यसरी म आकर्षित भएँ।
यो गीत सङ्गीतको यात्रामा पहिलोचोटि गाउनुभएको अथवा यहाँलाई स्थापित गर्ने पहिलो गीत चाहिँ कुन थियो?
अँध्यारोमा पनि वीर बाटो भुल्दैनन् भन्ने गीत मैले गाएको थिएँ त्यतिखेर विद्यार्थी मञ्चहरूमा।
अलिकति गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई पनि।
अँधेरोमा पनि वीर बाटो भुल्दैनन्, खडेरीमा पनि फुल फुल्न भुल्दैनन्, अँधेरोमा पनि वीर बाटो भुल्दैनन्, खडेरीमा पनि फुल फुल्न भुल्दैनन्, सयौँ फुलहरूलाई फुल्न दिनुपर्छ, सिर्जनाका ढोका सबै खुल्न दिनुपर्छ, सिर्जनाका ढोका सबै खुल्न दिनुपर्छ। म यो गीत गाउँदा गाउँदै 36 सालमा भूमिगत पनि हुनु पर्यो। विद्यार्थी काण्डमा, झापा काण्ड भन्छ त्यसलाई। म गीत गाउँदै मञ्चमा मेरा साथीहरू हुनुहुन्थ्यो, चन्द्र भण्डारी, शम्भु राई, लोचन भट्टराई, जितेन राई लगायतका साथीहरू हुनुहुन्थ्यो र उहाँहरू चाहिँ हाम्रो माथिको कलाकार हुनुहुन्थ्यो। हामी चाहिँ स्कुलका लेभलका कलाकार थियौँ। स्कुलमा अनि हामीलाई सिकाउनुहुन्थ्यो अनि हामी गाउँथ्यौँ।
यो गीत सङ्गीतको क्षेत्रमा लाग्ने प्रेरणाका रूपमा अथवा गुरुका रूपमा चाहिँ कसलाई मान्नुहुन्छ?
मेरो प्रेरणाको स्रोत भनेको शम्भु राई नै हो।
जसरी यहाँले जनवादी तथा प्रगतिशील गीतहरू गाउँदै गाउँ गाउँ बस्ती बस्ती हिँड्नुभयो, त्यति बेलाका यहाँका अनुभूति अथवा भोगाईहरू चाहिँ कस्ता छन्?
अत्यन्त कष्टप्रद जिन्दगी बिताइयो त्यो। 36 साल पछाडिको समय, जहाँ 36 साल विद्यार्थी काण्डसँग जोडिए म, अब गीत सङ्गीतको विषयमा त्यो पछाडि 36 साल पछाडि हामी मूल बाटोमा कहिले हिँड्नै पाएनौँ। हामीले रोडको बसमा, सार्वजनिक बसमा हामीले हिँड्नै पाएनौँ। हामीसँग एउटा मादल हुन्थ्यो र गिटार एउटा हुन्थ्यो त्यो बाहेक अरू केही हुन्न थियो। त्यो पनि गिटार पनि अब काहीँ चाल पाउँथे र मादलसम्म हुन्थ्यो, नभए खैजडी भन्छ, टेम्पोरिङ पनि भन्छ, खैजडी छिङछिङे भन्छ, त्यति नै हुन्थ्यो हामीसँग, अरू केही पनि हुन्न थियो। अनि तालीको भरमा, मादलको भरमा, खैजडीको भरमा हामी गीत गाउँथ्यौँ।
समाज परिवर्तनमा यो जनवादी गीतहरूको चाहिँ कतिको भूमिका हुन्छ?
अत्यन्त ठुलो भूमिका छ। नेपालको यो अहिले वर्तमान सरकारको स्वरूपको जगै भनेको प्रगतिशील सांस्कृतिक कार्यक्रमै हो। त्यतिखेरका प्रगतिशील जनवादी कलाकारहरूको भूमिकाको कारणले अहिलेको यो सरकारको जग ठडिएको छैन।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई फेरि कुनै एउटा गीत गाएर सुनाइदिनुहोस् न।
पानीले जात सोध्दैन, धरतीले सिमाना कोर्दैन, मानिस बाहेक मानिसको अर्को कुनै जाति हुँदैन, कुनै जाति हुँदैन। पानीले जात सोध्दैन, धरतीले सिमाना कोर्दैन, मानिस बाहेक मानिसको अर्को कुनै जाति हुँदैन, कुनै जाति हुँदैन।
यहाँले गीत रचना पनि आफै गर्नुहुन्छ र गायन पनि गर्नुहुन्छ। गीत रचना गर्दाखेरि चाहिँ यहाँले कस्ता खालका विषयवस्तु अथवा मुद्दाहरूको उठान गर्नुहुन्छ?
मैले गीत लेख्दाखेरि बिहान उठेदेखि साँझ नसुतुन्जेलसम्म, बिहान उठेदेखि साँझ नसुतुन्जेलसम्मको हाम्रो व्यथा कथासँग जोडिएका गीतहरू, जस्तो बालगीतहरू भए, महिलाका दिदीबहिनीका गीतहरू भए, मजदुरका गीतहरू भए, अब यो जातीय छुवाछुतका कुराहरू भए, विद्यार्थीका गीतहरू भए, महँगीका कुराहरू भए, कवि कलाकारका गीतहरू भए, जस्तो जनताको गीत लेख्ने हामी गीतकार, जनताबाटै सिक्दै बढ्छौँ हामी बारम्बार भनेर अब गीत पनि लेख्ने, जनताबाट शिक्षा पनि लिने, भनेको मतलब पीडा के छ त्यो पीडा पनि हामीले लिने र त्यसलाई शब्दमा ढाल्ने। दिदीबहिनीका जस्तो त्यतिखेर हामीले उठ उठ नारी हो अब डर छैन भन्ने जस्ता गीतहरू होइन, जस्तो अब वैदेशिक रोजगारमा गएका दिदीबहिनीहरूको अब माइती चेली माइती बिछोडका घटनाहरू छन्, त्यतिखेरका यो शब्दहरू हामीले त्यस्तो बनायौँ।
अन्य आयामका गीतहरूले एकदमै छिटै बजार पाउने, गीतहरू पनि चर्चाको शिखरमा आउने र कलाकारहरू पनि स्थापित हुँदै आइरहेका छन्। तर यो जनवादी तथा प्रगतिशील गीतहरू त्यति धेरै चर्चित पनि नहुने, बजार पनि नपाउने र कलाकारहरूको अवस्था पनि एकदमै दयनीय अवस्था पनि भएको हामीले पाइराखेका छौँ। कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
हिजोको दिनमा जतिखेर हामीले प्रगतिशील जनवादी गीतहरू गायौँ, जनतासँग साक्षात्कार भएर हामीले गीत गायौँ, त्यतिखेर हाम्रो गीतको यो गीत कसले गाएको, कसले लेखेको, कतिखेर गाउन आउँछन् भन्ने वेटिङमा जनताहरू रहनुहुन्थ्यो भनेदेखि अहिले कालान्तर आएर यो गीतहरू लुप्त हुने अवस्थामा रहिरहेको छ। यो सही कुरा हो। अब यसमा अब हामी अहिले हाम्रो कलम चलाउने विषय रोकिएको छ। हेर्नुहोस्, त्यतिखेर हाम्रा गीतहरू ले नै तपाईँको शब्द प्रधान गीतहरू हुन्थे, त्यतिखेर हाम्रा बन्दुकै हाम्रा गीतहरू हुन्थे, शब्दहरू हुन्थे, गिटार हुन्थे, मादल हुन्थे। तर अहिले कालान्तरमा आएर के भयो भन्दाखेरि पश्चिमेली संस्कृति भित्रिएको कारणबाट पनि हाम्रो जनवादी संस्कृति ओझेलमा परेको जस्तो मलाई लाग्छ।
गीत सङ्गीतमा पनि एकदम धेरै परिवर्तन आइरहेको छ, अहिले हामी पाइरहेको छौँ। जस्तो नयाँ नयाँ प्रविधिहरू विकास भइरहेका छन्, टेक्नोलोजीहरू छ, त्यस्तै यो जनवादी तथा प्रगतिशील गीतहरूमा पनि अलिकति परिवर्तनको आवश्यक हो कि जस्तो लाग्दैन यहाँलाई?
पहिलो कुरो त राज्यले संरक्षण गर्नु पर्यो। हेर्नुहोस्, राज्य प्रगतिशील कलाकारहरूलाई निरीह भयो। आज म 60 वर्षको करिबन भएँ।
60 वर्षको उमेरमा मैले 48 वर्ष निरन्तर प्रगतिशील गीतमा गायनमा लागेको मेरो इतिहास छ। म आफै अहिले पनि गाइरहेको छु। हामी जुन आस्थामा हामी बाँचेका थियौँ त्यो आस्थाले हामीलाई संरक्षण गर्छ भन्ने हामीलाई लागेको थियो। अहिले त्यो आस्था हाम्रो आस्था हामीलाई सिकाइएको आस्था हामी त्यसलाई पालेर बसेका छौँ। जुन जनवादी कलाकारहरूले त्यसलाई मानेर बसेका छौँ। तर जसले सिकाइएको छ त्यो जो नेतृत्वहरूले हामीलाई अनुशासन जनवादी प्रगतिशील गीतमा तपाईँहरू अडिग रहेर बस्नुहोस्, यसले हामीलाई भोलि यसो गर्छ संरक्षण गर्छ भन्नेहरू नै उहाँहरू नै अहिले तपाईँको विचलित हुनुभएको अवस्था भएको कारणबाट पनि हामीले संरक्षण गर्न पायौँ। हेर्नुहोस्, कमसेकम राज्य सरकारले हामीलाई पेन्सन दिनुपर्छ प्रगतिशील कलाकारहरूको लागि। मेरो यो माग हो। यहाँहरूको
यी गीत सङ्गीतको कतिको संरक्षण भएको छ जस्तो लाग्छ यहाँलाई?
पाइएको छैन, रोयल्टी नै हराएको छ हाम्रो त। हाम्रा गीत सङ्गीतको अहिले अब विगतमा भन्थ्यौँ हामीले, अब जस्तो बुर्जुवा गीत भन्थ्यौँ, एउटा प्रगतिशील गीत भन्थ्यौँ, यो दुईटा खेमाका गीतहरू थिए। हामीलाई रेडियो नेपालमा पनि गीत गाउन जान दिइएन हाम्रो नेतृत्वहरूले। जान त गयौँ हामीले, रामेश दाई गएको बेला म आफैले पनि दुईवटा गीत रेडियो नेपालमा रेकर्ड गरेको छु मैले त्यतिखेर, तर प्रसारण हाम्रो गीतहरू गरिएन। तर म के भन्छु भने अहिले पनि म यहाँहरूलाई देखाउँछु हाम्रा गीतहरूको। मैले यहाँ चारवटा त मैले एल्बम मैले यहाँ पाएँ। यो हाम्रा गीतहरू हुन्। हाम्रा गीतहरू कहीँ पाइँदैन। हेर्नुहोस्,
यी गीत सङ्गीतलाई संरक्षण सम्वर्धन गर्न चाहिँ राज्यको कतिको भूमिका हुन्छ, के के गरिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
पहिलो कुरो हाम्रो बिचमा नेतृत्वहरूले हाम्रो गीतहरूको बारेमा हरेक राजनीतिक पार्टीको नेतृत्वले त्यो प्रष्टसँग एउटा नीतिगत रूपमा नै प्रगतिशील गीत सङ्गीतलाई के गर्ने भन्ने बारेमा नीतिगत रूपमा निर्णय गर्नुपर्छ र त्यहाँ यसो गर्ने भनेर अवधारणा ल्याउनु पर्यो र मात्रै हामीलाई त्यो हाम्रो गीतहरू त्यहाँ संरक्षण हुन्छ र हामीले स्थान पाउँछौँ र भोलिको दिनमा हामी रोयल्टी पाउनेसम्म अवस्था हुन सक्ला। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। यसको गीतको लेखक श्याम तमोट दाई हुनुहुन्छ, अहिले पनि हामी सँगै छौँ हामी। यो गीतको लागि अहिले राष्ट्रियकरण गर्नु पर्यो, यसलाई राष्ट्रिय गीत बनाउनु पर्छ भनेर हामी सङ्घर्ष गरिरहेका छौँ। धेरै गीतहरू छन्, जस्तो मेरै आफ्नै गीतहरू पनि छन्, तपाईँको राष्ट्रिय गीतहरू छन्। त्यो राष्ट्रिय गीतहरूलाई संरक्षण गर्नको लागि त्यतिखेर हामीलाई न टेलिभिजनले पनि दिएन स्थान, रेडियो नेपालले पनि दिएन। अहिले पाइरहेका छौँ, तर राज्यले हामीलाई दिइरहेको छैन अवसर।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई फेरि यहाँले सिर्जना गर्नुभएको अथवा गाउनुभएको कुनै एउटा गीत गाएर हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
देशको निम्ति रगत पोख्ने शहीदलाई सलाम, देशको निम्ति रगत पोख्ने शहीदलाई सलाम, क्रान्तिको बिकुल फुकेर हिँड्ने नेताहरूलाई सलाम, क्रान्तिको बिकुल फुकेर हिँड्ने नेताहरूलाई सलाम, जीवनको बैरी चिनेर उठ्ने सबलाई सलाम, जीवनको बैरी चिनेर उठ्ने सबलाई सलाम, देशको निम्ति काँचुली फेर्ने जनतालाई सलाम, देशको निम्ति रगत पोख्ने शहीदलाई सलाम।
यति लामो समयदेखि जनवादी गीतहरू गाउँदै लेख्दै आजसम्म आइसक्नुभयो यहाँ। जनवादी तथा प्रगतिशील गीतहरू गाएर आफ्नो जीविकोपार्जन गर्न चाहिँ कतिको सहज छ?
गाह्रो छ। 36 सालमा मेरो सर्वस्व हरण भएको छ। आजसम्म मेरो 1.5 बिघा जग्गा फिर्ता भएको छैन र आजको मितिसम्म म देशभरमा मेरो काहीँ कतै एक टुक्रा जग्गा छैन। म अहिले पनि पर्ती जग्गामा बसेको छु। राज्यले हामी जस्ता जनवादी कलाकारलाई संरक्षण गर्नुपर्छ। हामी जस्ता, म जस्ता धेरै हुनुहुन्छ, पीडित हुनुहुन्छ। कतिपयले मरिसके पछाडि लास पोल्ने दाउरासम्म पाउनलाई गाह्रो भएको अवस्था छ। परिवार पाल्न त धेरै परको विषय हो।
प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा लागेर आजसम्म यहाँ आइपुग्दा यहाँले आफ्नो जीवनमा गीत सङ्गीत र देशलाई चाहिँ कसरी जोडेर हेर्नुभएको छ?
यो प्रगतिशील गीत सङ्गीत देशका गीतहरू जुन चाहिँ हाम्रो गीतहरू चाहिँ हिजोको अहिले देश बनाउनलाई जन्मेको गीतहरू, त्यसैले यो देशका गीतहरू यो शीर्षकै अति उत्तम छ। यो शीर्षकले नै भन्छ कि देशका गीतहरू, यो शहीदका गीतहरू, यो माटोका गीतहरू, यो जनताका गीतहरू, यो भावनाका गीतहरू रमाइलो थोरै देला अरे, तर यसले जीवनको यथार्थ पीडा यसले यो गीतले बताउँछ, यो गीतले त्यसलाई मेडिटेसन गर्छ। जस्तो म आफैले पनि एउटा सुकुम्बासीको गीत बनाएको थिएँ।
अलिकति गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई पनि।
सुकुम्बासी रुँदैछन् धरधरी, गरिबको खुसी यो घरबारी। सुकुम्बासी रुँदैछन् धरधरी, गरिबको खुसी यो घरबारी। सरकारले डोजर चलाउँदा सर्वहारा गरिब झुपडी घरबारी सबै खुसी। सर्वहारा गरिबका झुपडी घरबारी सबै खुसी।
अहिलेको यो वर्तमान अवस्था, अहिलेको परिवेश हेर्दाखेरि चाहिँ कस्ता खालका गीतहरू सिर्जना हुन आवश्यक छ?
हामीलाई अहिले खाँचो भनेको विकासको, देश विकासको बाटो, गोरेटो बाटोलाई घोरेटो बाटोलाई पक्की बाटो बनाऊ, ठुलो बाटो बनाऊ, उत्पादित सामानहरू सहर पुर्याउँ, उत्पादनसँग जोड्यौँ, हरेक नागरिकले बेरोजगार नबनाउँ र रोजगारको लागि भौतारिएर विदेश नजाउँ, देश नछोडौँ र हरेक खालका विभेदहरू, त्यो विभेदहरू हटाउनका लागि गीतहरू बनाउँ। राष्ट्रिय भावनाले ओतप्रोत गीतहरू, हाम्रो सगरमाथाको गीत बनाउँ, हाम्रो गौतम बुद्धका गीतहरू बनाउँ, हाम्रो धार्मिक हिसाबले मठ मन्दिर स्वयम्भूका गीत बनाउँ, पशुपतिका गीत बनाउँ, जनकपुर मन्दिरको गीतहरू बनाउँ, लुम्बिनीको गीतहरू बनाउँ।
नयाँ पुस्ता जो चाहिँ गीत सङ्गीतमा लाग्न चाहन्छन् उनीहरूलाई चाहिँ यहाँको सल्लाह सुझाव के छ?
यो गीतले हामीलाई हाम्रो अहिलेको नयाँ पुस्तालाई बाँच्ने आधार छ। अहिले जसरी हामीलाई बाँच्नको लागि हामी जसरी सङ्घर्ष गरेका छौँ, नयाँ पुस्ताहरूले जसरी अहिले हामी इलेक्ट्रिक मिडियामा हामी लागेका छौँ, गीत सङ्गीतमा लागेका छौँ, यहाँहरू प्रगतिशील जनवादी र प्रगति पथमा प्रगतिशील गीत सङ्गीतमा लाग्नको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। प्रगतिशील गीत सङ्गीतको संसार धेरै राम्रो छ, उज्यालो छ, अँध्यारो छैन साथी हो। आउनुहोस्, आफ्नो सिर्जनालाई सधैँ तिखार्नुहोस्। यो आदर्श समाजलाई दिदीबहिनीहरूसँगै बस्दाखेरि, दाजुभाइसँगै बस्दाखेरि टेलिभिजन हेर्ने खालका गीतहरू रचना गर्नुहोस्, गीत गाउनुहोस्, सङ्गीत भर्नुहोस् भन्ने मेरो यहाँहरूको बिचमा अनुरोध पनि हो।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा निकै नै परिवर्तनशील गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यहाँहरूलाई धन्यवाद। अब जाँदा जाँदा एउटा गीत। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वाभिमानी सार्वभौम नेपालीको देश, राष्ट्रियता प्राणभन्दा प्यारो मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वाभिमानी सार्वभौम नेपालीको देश, राष्ट्रियता प्राणभन्दा प्यारो मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो गौतम बुद्ध जन्मिएको देश, रङ्गी चङ्गी फुलहरूले सजिएको देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश।
आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो प्रगतिशील गायक नारायण परिश्रमी। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।